नमस्ते सबैजनालाई, welcome back to my new vlog। आजको भ्लगमा चाहिँ स्वागत छ तपाईँहरूलाई। अनि आज चाहिँ हामी रेडी भएर घुम्न जान आँटेको छौँ। अनि आज चाहिँ बुढा नीलकण्ठ घुम्न जान लागेको त्यहाँ मन्दिरमा। सो यता फुपू यता हुनुहुन्छ, हाम्रो गाडी चाहिँ आइसक्यो। फाइनली हामी चाहिँ यहाँ मन्दिरमा आइपुगिसक्यौँ। यहाँ छ हाम्रो बुढा नीलकण्ठ मन्दिर चाहिँ। फुपा चाहिँ यता हुनुहुन्छ, बुवाहरू फुपूहरू चाहिँ। फाइनली गाइज, अहिले चाहिँ हामी यता माथि आइसक्यौँ। यहाँ रिसोर्टहरू रहेछ, यहाँ माथि चाहिँ राम्रो ठाउँ रहेछ, चिसो। तल चाहिँ लास्टै गर्मी थियो। अनि मन्दिरमा चाहिँ हामीले यसो हेरेर ओरेर चाहिँ घुमेर हामी यता आइसक्यौँ। अनि हामी मस्त यहाँ डुल्दैछौँ, यस्तो जङ्गल छ। अनि मस्त यहाँ डुल्दै बसिरहेको छौँ हामी चाहिँ चिसोमा। त्यही हो त। फाइनली हामी चाहिँ माथिबाट डुलेर पनि यता आइसक्यौँ, माथि डाँडाबाट पनि। अनि यता अहिले चाहिँ हामी यहाँ 22 धारा भन्ने यो उतो भित्र छिरेका छौँ। यहाँ चाहिँ दामी गार्डन रहेछ, यतापट्टि चाहिँ गार्डनहरू रहेछ दामी। हामी चाहिँ अनि मस्त यहाँ डुलिरहेको छौँ। बुवा उता हुनुहुन्छ, फुपू फुपाजुहरू। सो त्यही है त, म दामी रहेछ क्या यहाँ चाहिँ, जे यस्तो दामी गार्डन रहेछ क्या।
होइन, त्यो सानो बच्चा बाँदर लान्छन् क्या मान्छेले पक्रेर।
हामी चाहिँ मन्दिर आएर घुम्दै थियौँ। अनि यहाँ चाहिँ यस्तो डेन्जर बाँदरै बाँदर रहेछ क्या, हेर्नु यस्तो दामी दामी बच्चाहरू बाँदरको। अनि हामी चाहिँ मस्त घुम्दैछौँ। अब एकछिन चाहिँ यहाँ बस्ने भनेर जाँदैछौँ पर पार्टीमा चाहिँ। अनि यहाँ चाहिँ बाँदर डेन्जर रहेछ क्या, बाँदरै मात्र यता हुँदै सबतिर।
म त एक वर्षै भइसक्यो यिनीहरूलाई खानु खुवाउनु थाल्यो।
सो फाइनली गाइज, अहिले चाहिँ हामी घर आएर घुमेर आएर खानाहरू खाएर पनि यहाँ अहिले सबैजना दिदीलाई लिनलाई एयरपोर्ट जाँदैछौँ। हाम्रो फुपूको छोरी चाहिँ आउँदै हुनुहुन्छ, दिदी चाहिँ। सो त्यही भएर हामी चाहिँ सबैजना एयरपोर्ट लिन जान लाग्यो दिदीलाई, उता क्यानाडाबाट आउँदै हुनुहुन्छ। सो अहिले चाहिँ 10 बज्न लागेछ, फ्लाइट चाहिँ अहिले ल्यान्ड भइसक्यो होला। सो त्यही हो, हामी चाहिँ जाँदैछौँ सबैजना अहिले चाहिँ। फाइनली हामी चाहिँ अहिले घरबाट हिँडिसक्यौँ। अनि हामी दुईजना चाहिँ अहिले बाइकमा जाँदैछौँ, अरू चाहिँ पछाडि गाडीमा आउँदै हुनुहुन्छ। दाइ र म चाहिँ बाइकमा जाँदैछौँ। एयरपोर्ट चाहिँ नजिकै हो, धेरै टाढा पनि होइन।
गाइज, अहिले चाहिँ हामीले खानासाना खायो अरे पनि सुत्ने बेला पनि भइसक्यो। सो त्यही हो, हामीले त खाना खाएको थियौँ, दिदीले चाहिँ खाना खानुभयो, सुत्ने बेला भयो। दाइ चाहिँ यता कपाल मिलाउँदै हुनुहुन्छ। सो त्यही हो। सो आजको भ्लग चाहिँ यतैतिर एन्ड हुन्छ। कस्तो लाग्छ? Thank you so much for watching. Bye.